हजुरहरू सबैलाई नमस्कार अनि येशू प्रभुमा स्वागत छ। आज पनि यो मेरो आफ्नो पर्सनल च्यानल युट्युब च्यानलमा आज हामी एउटा कुरा सिक्नेछौँ। आजको विषय मैले राखेको छु परमात्मासँगको मिलाप। मेरो आजको मेसेजको शीर्षक छ परमात्मासँगको मिलाप। मेरा प्रियहरू, शीर्षक सुन्दा त अचम्म लाग्छ, किन परमात्मासँग मिलाप आवश्यकता पर्यो त? हजुरहरूलाई म सुसमाचारको एकत्वमा मैले बताएको थिएँ, आदम र हव्वालाई परमेश्वरले जब बनाउनु भयो, सृष्टि गर्नुभयो, परमात्मा परमेश्वरको आज्ञालाई आदमले उल्लङ्घन गरे, तब त परमेश्वरको त्यो अनन्त जीवनमा प्रवेश गर्ने जीवनलाई गुमाउनु पर्यो आदमले, र मनुष्यको जीवनमा मृत्युले बास गर्न थाल्यो। मेरा प्रियहरू, परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो, उसँग या परमेश्वरसँग मानिसले संगति राखोस्। तर यहाँ आदम र हव्वाको द्वारा परमेश्वरको आज्ञा उल्लङ्घन गरेर गुमाएको त्यो जीवन जो अनन्त जीवन थियो, त्यो चाहिँ परमात्मा परमेश्वरसँग येशू प्रभुको द्वारा मिलापमा आएकोले गर्दा आज हामी यो ठाउँमा छौँ। तर परमेश्वरको वचनले के भन्छ? आउनुहोस्, रोमियोको पुस्तक 5 अध्यायलाई हामी पढ्नेछौँ। यहाँ रोमीको पुस्तक 5 अध्याय 1 पददेखि 11 पदसम्म म पढ्नेछु। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रा आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो संकटमा रमाउँछौँ, यो जानेर कि संकटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसले मर्ने आँट पनि गरिहाल्ला। सरी। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसै कारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। हालेलुया। परमेश्वरको वचन पढाई अनि सुनाइप्रति प्रभुले तपाईँ अनि मलाई आशिष दिनुभएको होस्। मेरा प्रियहरू, हरदम म सुसमाचारीय तरिकाले हजुरको बीचमा वो वचनलाई वर्णन गर्न गरिरहेको छु अनि आज पनि म बिब्लिकल डिफिनेसनमा नगएर सुसमाचारीय प्रचारकीय तरिकाले म हजुरको सामु यो वचनलाई राख्न चाहन्छु। येशू प्रभुको द्वारा परमेश्वर या परमात्मासँग तपाईँ मेरो मिलाप भएको छ। जो आदम र हव्वाले गुमाएका थिए, त्यो उनीहरूले गुमाएको अधिकारलाई येशू प्रभुबाट हामीले वापस पाएका छौँ। मेरा प्रियहरू, 2 पदमा तपाईँले र मैले सुन्यौँ, येशूको अनुग्रहमा हामी जिउँछौँ। अनुग्रह के हो, यसको बारेमा म दूसरा दिन हजुरलाई बताउने छु। परमेश्वरको सित्तैको अनुग्रह येशू मसीहद्वारा हामीले जीवन पाएका छौँ। हरेक परिस्थितिमा हामीले रमाउनु पर्छ। हेर्नुहोस् त, 3 र 4 पदले के भन्छ? यहाँ 3-4 ले यसो भन्छ, यति मात्र होइन, तर हामी आफ्नो संकटमा रमाउँछौँ, यो जानेर कि संकटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। हालेलुया। मेरा प्रियहरू, संकटबाट सहनशीलता अनि सहनशीलताबाट चरित्र अनि चरित्रबाट आशा उत्पन्न हुँदो रहेछ। तपाईँ र मेरो आशा के छ भन्दा प्रभुमा अनन्त जीवन तपाईँ र म अवश्य पाउनेछौँ। अनि त्यसो भनेदेखि आशाले निराशा बनाउँदैन भनेर 6 पदले भनिरहेछ। तपाईको आशा के छ? तपाईलाई प्रभु येशूले कहिले निराशा बन्न दिनुहुन्न मेरा प्रियहरू। यदि तपाईले हृदयमा येशूलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता रूपमा ग्रहण गर्नुभएको छ भने, तपाईले कुनै माध्यमले पनि किन नहोस् येशूलाई पुकार्नु भएको छ भने तपाईलाई निराशा हुन दिनुहुन्न। किनभने परमेश्वरको वचनले भन्छ भजन संहितामा, भजन संग्रहमा, जतिले उहाँलाई देखे अनि उहाँको माथि नजर डाले उनीहरूलाई कहिले प्रभुले निराशा हुन दिनु भएन। त्यसले गर्दाखेरि यहाँ परमेश्वरको वचनले भन्छ 6 पदले के भन्छ सुन्नुहोस् है, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। हालेलुया। येशूको मृत्यु ठिक समयमा भएको थियो। तपाईँ मैले वचनमा सुनिसक्यौं, अधर्मीहरूको निम्ति येशू ठिक समयमा मर्नुभयो। हिजो अस्ति म भन्दै थिएँ, येशूले पाप गर्नु भएन, तर पापीहरूको खातिर येशू पाप बन्नुभयो। त्यसले गर्दा पापीहरूको लागि येशू ठिक समय मर्नुभएको हो भने यहाँ परमेश्वरको वचनले भन्छ। मेरा प्रियहरू, यदि येशू ठिक समय मर्नुभएको हो भने यो कुराहरू तपाईँ मैले जान्नु आवश्यकता छ। जब तपाईँ म पापी नै थियौँ, जब तपाईँ मैले येशूको बारेमा सुनेकै थियौँ, जब तपाईँ मैले येशूको बारेमा जानेकै थियौँ, येशू कहाँ अनि कसको छोरा हो या कहाँ कुन भगवान हो भनेर, तर जब हामीले सुन्यौँ येशूको बारेमा, हामीले बुझ्यौँ येशूको बारेमा, हामीलाई लाग्यो येशू प्रभु साँच्चै उद्धार गर्नेवाला परमेश्वर हुनुहुँदो रहेछ। हामीले बुझ्यौँ येशू चाहिँ स्वर्ग पृथ्वीका सृष्टिकर्ता हुनुहुँदो रहेछ, पापीहरूको लागि कलवरीको क्रुसमा मारिनु भएको रहेछ, गाडिनु भएको रहेछ, जी उठ्नु भएको रहेछ। तब त तपाईँ र मैले येशूलाई आफ्नो हृदयको उद्धारकर्ता मुक्तिदाता ग्रहण गर्यौँ। तब हामीले जान्यौँ, हे प्रभु पहिले मलाई किन नबोलाउनु भएको रहेछ भन्न थाल्यौँ। हामीले जान्यौँ कि येशू हाम्रो जीवनको मालिक अनि स्वामी अनि उद्धारकर्ता बन्नुभएको छ। त्यसो हुँदा हामी पापी हुँदै येशू मर्नु भएको रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। अनि शत्रु हुँदा नि येशूको मृत्युद्वारा हामीले परमात्मा परमेश्वरमा मिलाप पाएका छौँ। हामी शत्रु हुँदैखेरि येशू मर्नुभयो अनि त्यही मृत्युद्वारा उहाँ जीवनमा प्रवेश गर्नुभयो अनि मृत्युबाट जीवित भइसकेपछि स्वर्ग प्रस्थान गर्नुभयो। अनि येशूमा तपाईँ र मैले जीवन पाएका छौँ भने परमात्मा परमेश्वरसँग एउटा मध्यस्थताको प्रार्थना गर्नको लागि येशू गइसक्नु भएको छ। अनि येशूद्वारा परमेश्वरमा तपाईँ र मैले मिलाप या मिल्न पाएका छौँ। अब परमेश्वरसँग आउनको लागि तपाईँ र मलाई कुनै कुखुरा, भेडा अनि राँगा र बोकाहरूको बलिदानको आवश्यकता छैन। परमेश्वरसँग आउनको लागि कुनै हामीलाई पास्टर, पण्डित अनि पुरोहितहरूको आवश्यकता छैन, कुनै नाजिरहरूको आवश्यकता छैन। तर परमेश्वरसँग बातचित गर्नको लागि पवित्र आत्माको अगुवाईमा येशू प्रभुको आवश्यकता छ मेरा प्रियहरू। त्यसो भनेदेखि किन चाहिँ येशू प्रभुको आवश्यकता पर्यो त? Why we need Jesus? येशू किन हामीलाई आवश्यकता पर्यो? मेरा प्रियहरू, परमेश्वरको वचनले बताउँछ तपाईँ र म पापी छँदै येशू ठिक समय पापीहरूको लागि मर्नु भएको रहेछ। अनि परमेश्वरको वचनले बताउँछ आदम र हव्वाले गुमाएको त्यो अनन्त जीवनलाई येशू प्रभुको द्वारा परमेश्वरले आफ्नो मिलापमा ल्याउनु भएको रहेछ। अनि फेरि परमेश्वरको वचनले भन्छ येशू प्रभुको कोडा खाँदा तपाईँ र म चङ्गे भइसकेका छौँ। अनि परमेश्वरको वचनले भन्छ येशू प्रभुको नाममा हरेक असम्भवको कुराहरू सम्भव हुँदै जाँदैछ त्यो व्यक्तिहरूको लागि जसले विश्वास गर्दछ। किनभने परमेश्वरको वचनले भन्छ सानोभन्दा सानो रायोको दानो समान विश्वास छ भने त्यो किम्बुको पेडलाई पनि उखेलेर जा समुद्रमा भन्दा जान्छ अरे। मेरा प्रियहरू, तपाईँ र म माथि निर्भर गर्छ। त्यसले गर्दा येशू प्रभु हजुरहरूको लागि पनि आवश्यकता छ, न कि मेरो लागि मात्रै। आउनुहोस् हामी आफ्नो जीवन येशू प्रभुलाई दिउँ अनि आफूले आफूलाई यो भनौँ, प्रभु म तपाईमा रमाउन चाहन्छु, प्रभु म तपाईमा हाँस्न चाहन्छु, प्रभु म तपाईमा आशा पाउन चाहन्छु, अनि जो आशा निराशा नहोस्। धन्यवाद। प्रभुले आशिष गर्नुभएको होस्। प्रभुको अनुग्रह जो सित्तैको अनुग्रह छ तपाईमा प्रशस्त बनोस्।
प्रभुको अनुग्रहमा तपाईँ म रहौँ। हालेलुया, आमेन। हजुर सबैलाई नमस्कार, मसीह अभिवादन, जय मसीह। Thank you.